हेलो अनि नमस्ते हजुर सबैजनालाई, शुभ बिहान, गुड मर्निङ, फ्याफुल्ला भन्दै आज चाहिँ हाम्रो लास्ट दिन हो ट्रेन। अन्त तपाईँहरूलाई अब आज हामी बेङ्गलोर पुगिसक्नु आँटेको छ, मात्र 2 घन्टा छ है। त्यो पनि देखाउने छु तपाईँहरूलाई। मेरो आमा लिनु आउनुहुन्छ, अन्त आमा लिनु आउने, अन्त हामी झरेकोहरू सबै देखाउने छु। मात्र 2 घन्टा छ अब झर्नुपर्ने हामी चाहिँ। हेर्दै गर्नुहोस् होला, तपाईँहरूलाई देखाउने छु बेङ्गलोरको नजारा पनि के कस्तो छ है। एकदमसँगले हाम्रो जर्नी चाहिँ एकदम दामी नै रह्यो भनौँ। अब गरम त त्यही हो होइन, भनि नसकै थियो, तर पनि अब दुःख सुख जर्नी चाहिँ राम्रै भयो। हेरिदिनुहोस् होला बेङ्गलोरको नजारा के कस्तो छ, तपाईँहरूलाई देखाउने छु है। चाहिँ यहाँ बेङ्गलोर आइसकिसकेको छ। अन्त भर्खरै मात्र ट्रेनबाट झरेको है। चिसो, गरम चाहिँ यस्तो ज्यादा रहेछ कि यहाँनिर, अब के भन्नु है। मेरो सोम्पे चाहिँ यहाँनिर हल्का लगेज घिसार्दैछ। अन्त यहाँनिर हामी चाहिँ स्प्राइट खाने, एकदम स्प्राइट पनि करेन्ट छैन अरे, तातो रहेछ नि त, तातो भन्दा पनि त्यो अब अलिकति बेसी चिसो चाहिँ छैन रहेछ। त्यही कारण हेर्दै गर्नुहोस् होला गाइस, अहिले हामी रुममा पुगेर देखाउने छु तपाईँहरूलाई। अब चाहिँ भने हामी यहाँबाट चाहिँ गाडी बुक गरेर पनि निस्किसकेको छ। अन्त यहाँबाट चाहिँ कति 10-15 मिनट लाग्छ अरे है। कता हो? गाइस, हामी चाहिँ यहाँ रुम पनि आइपुगिसक्यौँ। अन्त यहाँ चाहिँ अब चाहिँ हामी चाहिँ खानासाना खाने, खाना पस्किन भनेको झन् तँलाई चाहिँ। यहाँ चाहिँ हामीलाई आमाले खाना बनाइदिइराख्नु भएको रहेछ। यहाँ चिकन रहेछ है, यहाँ चाहिँ दाल। अन्त यहाँनिर साथीले चाहिँ काँक्रा काट्दैछ नि त। अब चाहिँ हामी खाजासाजा खाने, अन्त नुहाइधुवाइ गरेर चाहिँ मजाले रेस्ट गर्ने है। अनि हामी पनि एकदम बेङ्गलोरको मान्छे भइसकेको चाहिँ छुइनँ, हुनेवाला चाहिँ छु है। अब एक दुई दिनदेखि ड्युटीहरू पनि जोइन गर्नुपर्छ, कामहरू खोजेर काम गर्नुपर्छ नि त। त्यही कारण हामी चाहिँ पस्किन त आफै। यहाँ चाहिँ सोम्पेलाई चाहिँ भात पस्की भनेको कि बाहिर बाहिर स्किप पो खेल्नु थाल्छ है। यस्तो गरममा स्किपहरू खेल्नु थाल्छ थियो नि त। अन्त हामी चाहिँ अब खानासाना खाने, त्यहाँबाट नुहाइधुवाइ गरेर चाहिँ एकछिन रेस्ट गर्ने है। रेस्ट गर्ने। तपाईँहरूलाई आजको भिडियो हाम्रो यति नै हुनेछ। के कस्तो लाग्छ हाम्रो बेङ्गलोरको जर्नी? अन्त भोलि फेरि पनि अब राम्रो कन्टेन्ट पायो भने चाहिँ भिडियो बनाउने छु है। कस्तो के हुन्छ हेर्दै गर्नुहोस् होला। अनि जति सक्दो माया, सेयर, सब्सक्राइब, लाइक, कमेन्ट गर्नु नभुलिदिनुहोस् होला। Bye bye.